नमस्कार दर्शकवृन्द, म समीर गुरुङ। आज म यहाँहरूलाई अग्राफोबिया सम्बन्धी केही कुराहरू लिएर आएको छु। तपाईँ एउटा भिडभाडयुक्त ठाउँमा हुनुहुन्छ जहाँ धेरै मान्छे छन्, सबैजना आफ्नो काममा लागिरहेका छन्, तर अचानक तपाईँलाई चाहिँ नि सास फुल्छ, गाह्रो जस्तो लाग्छ, अनि यसो मनमा सोच आउँछ, यहाँ मलाई केही भयो भने कसले हेर्ला, मलाई कस्तो होला? तपाईँ अब यो सोच्न थाल्नुहुन्छ कि म यहाँ सुरक्षित छु। तपाईँ वरिपरि हेर्नुहुन्छ, आफू भाग्न सक्ने ठाउँहरू कतै छ कि हेर्नुहुन्छ र बिस्तारै मनमा चाहिँ डर पलाउँदै जान्छ। यस्तो कहिले तपाईँलाई भएको छ? अब कल्पना गर्नुहोस्, बसमा, एकदम त्यो पब्लिक बसमा, धेरै भिडभाड भएको ठाउँमा तपाईँ बस्नुभयो, यात्रा गर्दै हुनुहुन्छ, तपाईँले अचानक तपाईँलाई चाहिँ नि मनमा सोच आयो र सासहरू फुल्न थाल्यो भन्नाले चाँडो चाँडो चल्न थाल्यो र अब सोच्नुभयो यहाँ मलाई के भयो भने के होला, कसरी यहाँबाट भाग्ने अथवा निस्किने, उम्कने। यस्तो चिजहरू तपाईँलाई कहिले भएको छ? यस्तो चिजहरू कुनै पनि व्यक्तिलाई बारम्बार बारम्बार भइरहन्छ भने त्यो चाहिँ नि एउटा अग्राफोबियातिरको के अरे सिन्ड्रोम हुनसक्छ। यस्ता डरले चाहिँ नि व्यक्तिलाई एउटा असहजता र एउटा बिस्तारै यस्तो अवस्थामा पुर्याउँछ कि ऊ अब घरबाट बाहिर निस्किन नै डराउने हुनसक्छ र यस्तो अवस्थालाई चाहिँ नि अग्राफोबिया भनिन्छ। अब यो कस्तो छ भने यसमा चाहिँ एउटा व्यक्तिलाई कुनै ठाउँ, कुनै अवस्थाको चाहिँ नि डर हुन्छ जहाँबाट चाहिँ उसलाई भाग्न गाह्रो हुने वा आफूलाई असहाय फिल गर्ने, मैले कुनै मद्दत पाउँदिनँ कि भन्ने महसुस गर्ने यस्तो खाले डर भएको ठाउँहरू, डर पैदा हुनेलाई चाहिँ नि एग्राफोबिया भनिन्छ। यस्तो भएका व्यक्तिले चाहिँ नि बिस्तारै आफ्नो संसारलाई चाहिँ नि बाहिर ननिस्की त्यस्ता ठाउँहरूमा, पब्लिक प्लेसहरूमा, विभिन्न ठाउँहरू नगई आफ्नो संसारलाई चाहिँ नि साँघुरो सङ्कुचित बनाउँदै लैजान्छ। अब कस्ता कस्ता ठाउँहरूमा, कस्ता कस्ता चिजहरूमा यस्तो यो अग्राफोबियाहरू देखिन्छ त, यस्तो डर देखिन्छ त भन्दाखेरि साधारणतया सार्वजनिक बसमा, कसैलाई सार्वजनिक बसमा चढ्दाखेरि डर लाग्छ, ओहो मलाई के भइहाल्यो भने म यहाँबाट भाग्न सक्दिनँ होला, यत्रा मान्छे छन्, अब यस्ता खाले डर। कसैलाई चाहिँ नि सार्वजनिक पब्लिक बस भिडभाडयुक्त ठाउँमा जानै बस्नै उसलाई डर लाग्ने। अर्को छ भिडभाडयुक्त बजारहरू, ठुलो बजारहरू, असन जस्ता यस्तो बजारहरूमा मान्छे जान नचाहने, मान्छे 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 मान्छे, उसलाई अब उसलाई छुट्टै किसिमको डर, धेरै मान्छे देख्दाखेरि पनि उसलाई डर हुन्छ, म यहाँबाट कसरी छिटो जाउँ घर जाउँ जस्तो फिल हुन्छ। अब त्यस्तै छ अर्को भन्दाखेरि अब कुनै ठुलो हलहरू, बन्द ठुलो कोठाहरू भन्नाले सिनेमा हल, सपिङ मल, यस्ताहरूमा चाहिँ मान्छेहरूलाई चाहिँ नि ओहो म यहाँबाट केही भइहाल्यो भने म कसरी भाग्ने होला, एक्जिट रुट होइन। अब यो एक किसिमको ऊ चाहिँ नि ठुला ठुला हलहरूमा, फिल्म हलहरू, सपिङ मलहरूमा जानलाई चाहिँ नि डराउने यस्तो हुन्छ। कोही व्यक्तिलाई चाहिँ कस्तो हुन्छ त, एउटा लाइन, एउटा धेरै लामो लाइन बस्नलाई पनि ओ मलाई यहाँ के भइहाल्यो भने, म मेरो अगाडि नै कति मान्छे छ, लामो लाइन छ, पछाडि नै लामो छ, म यत्रो बेरसम्म उभिराख्नु पर्यो, अब यस्ता खाले डर पनि कोही व्यक्तिहरूलाई हुन्छ। अर्को छ भने अब घरबाट निस्किनै डर। अब उसलाई घरबाट निस्किनलाई नै म बाहिर निस्किँदा कसैले केही पो गरिहाल्छ कि होइन, यस्ता खाले डरहरू हुन्छ। अब यो डरहरू किन लाग्छ त मान्छेलाई, यस्तो यस्तो स्वभाव किन आउँछ त भन्दाखेरि विभिन्न सम्भावित कारणहरू छ। जस्तो सुरुमा चाहिँ नै कुनै व्यक्तिलाई त्यस्तै सार्वजनिक स्थानमा, त्यस्तै स्थानमा कुनै किसिमको प्यानिक एट्याकहरू भएको छ भने उसलाई चाहिँ त्यो खाले डरहरू भएर उसले त्यो ठाउँहरूलाई अभोइड गरिराखेको हुन्छ। कसैमा चाहिँ नि मनमा नै डरको एउटा जुन म यस्तो छु, मलाई कसैले मलाई के भइहाल्यो भने मलाई डराउँदैन, के अरे बचाउन पनि सक्दैन होला, म असहाय छु, मान्छेहरू मेरो नजिकका मान्छेहरू कोही नजिक छैनन्, अब यस्ता खाले यो डरलाग्दो डराउने त्यो अब नेगेटिभ होइन, अब यस्तो डराउने सोचहरू भएका भएर धेरै नै पाल्न थाल्यो अथवा त्यस्तो राख्यो भने पनि यस्तो किसिमका हुनसक्छ। अर्को चाहिँ एउटा आफ्नो जीवनयापनै साह्रै नै तनावपूर्ण छ र विगतमा कुनै त्यस्तो स्ट्रेसफुल एउटा ट्रमा होइन, आघात कुन त्यस्तो परेको छ भने त्यसले पनि त्यस्ता किसिमहरूबाट पनि मान्छेलाई यस्ता खाले डरहरू हुन्छ। र कसैमा चाहिँ नि अभोइडेन्स बिहेभियर, अब अभोइड गरिराख्ने, अब जान्न ठिकै छ, यसमा पनि जान्न, त्यो पार्टीमा पनि जान्न, अब यसो ठिकै छ, अभोइड गर्दा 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 गर्दै पछि ननिस्किने, निस्किने डराउने खाले पनि हुन सक्ने हुन्छ। यी भयो सम्भावित कारणहरू होइन। जब हामी यस्ता ठाउँ, यस्ता अवस्थाहरूबाट चाहिँ बारम्बार टाढा हुन्छौँ, तब चाहिँ नि हामीमा चाहिँ डरले चाहिँ बलियो जरा गाड्दै, डरले बलियो जरा गाड्दै गाड्दै लगिरहेको हुन्छ। अब यदि यो चाहिँ नि 6 महिनाभन्दा बढी लगातार रहिरह्यो अनि आफ्नो सोसियल दैनिक जीवनयापन, काम, पढाइ, हेल्थ यसमा असर गरेर एकदम दैनिक जीवनयापनमै साह्रै असर गर्यो भने यस्तो अवस्थामा चाहिँ नि यसलाई एउटा सिम्पल, एउटा साधारण रूपमा लिनुहुन्न, यसलाई गम्भीर लिनु, साधारण रूपमा लिनुहुन्न। र यस्तो अवस्थामा चाहिँ नि यो एग्राफोबिया भनेको ट्रिटमेन्ट हुने एउटा फोबिया हो। यसका धेरै उपायहरू छन् र यदि यस्तो 6 महिनाभन्दा लगातार भइरहन्छ भने र आफ्नो दैनिक जीवनयापनमा नै साह्रै नै समस्या परेको छ, एकदम कठिनाइ परेको छ, पढाइ होइन, आफ्नो काम, अब आफ्नो स्वास्थ्य यस्तोमा छ भने चाहिँ नि एउटा दक्ष ट्रेन्ड मानसिक के अरे यो मानसिक परामर्श त के अरे यो ऊ भन्छ साइकोसोसियल काउन्सिलरहरूकोमा चाहिँ नि गएर तपाईँहरूले एउटा काउन्सिलरको सहयोग लिन सक्नुहुन्छ। याद राख्नुहोस्, एउटा सहयोग माग्नु भनेको चाहिँ कमजोरी होइन, यो चाहिँ एउटा साहस हो। सहयोग, आफूलाई समस्या छ भने सहयोग माग्ने, बेलायम निदान भयो भने चाहिँ नि यसको चाहिँ नि यसले चाहिँ नि आफूलाई सही आफ्नो जीवनयापन सजिलो हुन्छ। यसको अलावा कतिपय कुराहरू चाहिँ नै अब यस्तो आउँछ, तर आफ्नै तर्फबाट पनि गर्न सक्ने सेल्फ हेल्प मेजर भन्छ होइन। अब आफूले पनि तपाईँको यस्तो भएकोबाट कसरी यसलाई कम गर्न सकिन्छ भनेर आफूले पनि ट्राई गर्न सकिन्छ। ट्राई भन्नाले विभिन्न चिजहरू, विभिन्न कुराहरू गर्दाखेरि चाहिँ गर्न सक्ने कुराहरूको बारेमा म अहिले भन्न गइरहेको छु। एउटा सानो स्टेपबाट चाहिँ सुरु गर्नुहोस्। जस्तो पहिला आफू घरबाटै तपाईँ निस्किन चाहनुहुन्न, सक्नुहुन्न भने, मनै लाग्दैन भने पहिला 5 मिनट 10 मिनट बढाउँदै सानो स्टेपबाट सुरु गर्नुहोस् होइन। त्यस्तै अब कतै जाने, अब कुनै ठाउँको बजार जानलाई छ भने पहिला साथी लिएर जानुहोस् होइन, दुई चारचोटि साथी लिएर जानुहोस्। अर्कोचोटि छोटो समयको लागि एक्लै जानुहोस्। यसो गर्दाखेरि आफ्नो कन्फिडेन्स बिल्डअप हुँदै जान्छ। अनि अर्को कुरा चाहिँ त्यो जुन डराउने सोचहरू छ नि, त्यसको लागि चाहिँ च्यालेन्ज गर्नुहोस्। च्यालेन्ज कसरी गर्ने त भन्दाखेरि सोचैबाट च्यालेन्ज गर्ने। म भाग्न सक्दिनँ भनेर यत्रो मान्छे छन् यहाँ, सबै पनि त यत्रो मान्छे छ, यो यत्रो भिडभाडमा यत्रो मान्छे छ, उनीहरू मैले पनि त सक्छु। यस्ता किसिमको सोचहरूबाट च्यालेन्ज गर्दै जान सकिन्छ। अर्को रिल्याक्सेसन होइन, डिप ब्रिदिङ भन्छ। अब यो लामो लामो सास फेर्ने, लामो सास लिने, 2-3 मिनट, 2-3 सेकेन्ड वा 4 सेकेन्ड कति काउन्ट गरेर रोक्ने र फेरि मुखबाट, नाकबाट लिएर मुखबाट फाल्ने, यो डिप ब्रिदिङ र अरू रिल्याक्सेसन टेक्निकहरू विभिन्न अब यो जुन उसहरूमा पनि सोसियल मिडियामा पनि हुन्छ रिल्याक्सेसन टेक्निकहरू, त्यसलाई पनि प्रयोग गर्दाखेरि तपाईँलाई चाहिँ हुन्छ होला। अर्को शारीरिक रूपमा पनि सक्रिय रहनु होला र आफू अलि हजुर दैनिक हिँडाइ, व्यायाम, योगा होइन, यसले पनि केही चिन्ता घटाउँछ। त्यस्तै अब तपाईँले एउटा घरबाट निस्किनु नै हुन्न थियो, तर एउटा सानो कुनै गर्नु, तपाईँ गएर दुध किनेर ल्याउनु भयो पसलबाट, खुसी हुनुहोस्। तपाईँ घरबाट आफ्नो ढोकाबाट निस्किन नसक्ने मान्छे दुध किनेर ल्याउनु भयो 3 मिनट हिँडेर, ठुलो कुरा हो त। यसमा पनि खुसी हुनुहोस्, मनाउनुहोस्, मैले सकेँ।
अर्कोचोटि अलिक पर धेरै समयसम्म बाहिर बस्नु। बाटोमा छिमेकी छ भने देख्नुभयो भने बोलिदिनुहोस्, के छ कसो छ। अर्को छ आफैप्रति नै काइन्ड हुने होइन, नरम हुने, आफूप्रति नै विश्वास हुने। यो चिज चाहिँ नि म ओभरकम भएर जान्छ, यसलाई मैले जित्न सक्छु भन्ने खाले चाहिँ नि सोचाइहरू मनमा राख्ने होइन। अब यो एउटा ठाउँको डर होइन सर, यो चाहिँ एउटा अग्रोफोबिया भनेको एउटा ठाउँको डर होइन। यसमा चाहिँ के हो त भन्दाखेरि मलाई मान्छेले बसको डर, भिडभाडको डर, यो जुन के अरे मैले अघि नै भने सपिङ मलको डर, यो सबै ठाउँको डर होइन। यो चाहिँ के हो त भन्दा आफू कतै असहाय हुन्छु, हेल्पलेस, कतै केही गर्न सक्दिनँ कि भन्ने खाले डर हो। यसलाई चाहिँ नि तपाईँले बिस्तारै ओभरकम गर्न सक्नुहुन्छ तपाईँको एउटा सानो कदमले, सही सहयोग, अनि अघि नै मैले मेन्टल हेल्थ काउन्सिलरहरूकोबाट सही सहयोग, आफ्नो धैर्य, पेसेन्ट, यसले चाहिँ तपाईँलाई फेरि यसले स्वतन्त्र र पहिलाको जस्तै एकदम राम्रो जीवनयापन गर्न सक्नुहुन्छ। आज सानो कदम चाल्नुहोस्, किनकि परिवर्तन सानो कदमबाट नै सुरु हुन्छ। कस्तो लाग्यो दर्शकवृन्द? तपाईँलाई कस्तो लाग्यो? यसको चाहिँ नि सल्लाह सुझाव कमेन्ट चाहिँ नि तल बक्समा राख्नुहोला। धन्यवाद।